शरीर हो यो, मरेर जाने भौतिक शरीर हो यो। मित्र बनाउनु राम्रो, मित्र बनाउनु राम्रो, किन हुन्छ चाम्रो, किन हुन्छ चाम्रो, नहुनु होइ चाम्रो, नहुनु होइ राम्रो। करुणा भावले दुनियाँका प्राणीहरूलाई गल्ती गरे पनि आफूले माया गर्नुपर्छ। जस्तै कोही मान्छे अज्ञानताले भरेको मान्छेलाई उसले अपशब्द बोल्यो भने तपाईँले नम्रतापूर्वक राम्रो बोली बोलेर उसलाई सत्कार गर्नुपर्छ। ज्ञानी मानवको दायित्व त्यो हो। यस्तो होइन कि उसले तपाईँलाई इँटाले हान्यो भने तपाईँले पत्थरको जवाब दिनु मानव त हुँदैन। तपाईँ असल ज्ञानीको कदर गर्दैन। तपाईँ त सहेर हिँड्नुपर्छ। उसले अपशब्द प्रयोग गरे पनि तपाईँले सहेर हिँड्नुपर्छ। सहनु नै सबैभन्दा क्षमता हो। त्यसले गरेर कसैले तपाईँप्रति अपमानजनक अपशब्द प्रयोग गरेमा उसलाई माफी दिनु हाम्रो दायित्व हो भन्ने बुझ्नुपर्दछ। भन्दै आजको दिन तपाईँ हामी सबैको सुखमय बितोस्। विश्व संसार यो दुनियाँ कता जाँदैछ, बाँचिराख्यो भने हेर्दै गरौँला, भोग्दै गरौँला, मनन गर्दै गरौँला, गहन गर्दै गरौँला। द्वन्द्वतिर नजाओस्, शान्तितिर जाओस्। द्वन्द्वले संसार ध्वस्त हुन्छ भने निर्माण यत्रो बाउ बाजे पुर्खाहरूले निर्माण गरेको भौतिक संरचनालाई ध्वस्त बनाउँछ। द्वन्द्वमा गयो भने शान्तिमा जानुपर्छ। शान्तिको सन्देश दुनियाँ संसारमा छर्नुपर्छ। सबै प्राणी जगतले सुख शान्ति पाउनुपर्छ, सुखको सास फेर्नुपर्छ भन्दै आज हामी सबैको आज भगवान गौतम बुद्धले हामी सबैको कल्याण गरेको छ, आजसम्म जीवित राख्नु भएको छ। उहाँलाई पनि एकचोटि प्रणाम गर्दै धन्यवाद दिँदै ओम मणि पद्मे हुम गर्दै हामी सबैको कल्याण गरून्। अझै पनि हामी जिउने प्रेरणा मिलोस्, ऊर्जावान शक्ति मिलोस्। भगवान्प्रति नमन गर्छु, भगवान्प्रति प्रणाम गर्छु, नमन गर्छु। जय बुद्ध।